चिम्टीका अग्निपीडितहरूको मुख्य समस्या गाँसबास र कपासको देखिएको छ। अहिले उनीहरू के खाने, कसरी रहने भन्नेतर्फ स्थानीय सरकार सहितका सम्बन्धित निकायहरूको ध्यान पुग्नु जरुरी छ। रात कसरी बिताउनु भयो?
आकाशको भरमा।
के खानुभयो?
चुरामुरी।
अनि आज चाहिँ स्थानीय पालिकाले, गाउँपालिकाहरूले के त्यस्तो पहल गर्छ कि गर्दैन, केही थाहा छ?
अहिलेसम्म केही थाहा छैन।
के क्षति भेलै अहाँके?
हमरा गाभिन गाय क्षति भेलो, हमरा घर से कुछो नहीं निकललो, एकटा दाना नहीं, एकटा कपड़ा नहीं निकललै।
राति कसरी बिताउनु भयो, के खानुभयो, कसरी?
राति अब के खाने, हामीहरू उता खेतमै थियो, त्यतिकै एउटा तिरपाल बिछाएर अर्का अर्काबाट ल्यायो, त्यतिकै भयो।
के खानुभयो तर? चुरा?
भुजा खानुभयो। अब आज केही छैन हामीहरूलाई, घरमै पनि केही छैन। चावल थियो 15 क्विन्टल जति, सो पनि जलिसकियो।
4,70,000 रहे, हम नुका के राखने रहियै सबसँ चोरा कऽ। सोना रहे हमरा 8 आनाके सोना रहे, तिलहरी कानमे।
घर कथी के रे? फुस के रहे कि टीन के रहे?
टीन के रहे, डेढ़ माला रहे, पिलर सब चीज जलि गेलै। 4टा रूम छलै ने, चौकी, डेस्क, कुर्सी, पलंगड़ी सब चीज जलि गेलै। ओहीमे टीवी, एलसीडी, गैस सिलेंडर सब चीज जलि गेलै।
दुई आना घर थियो।
दुईवटा। के के क्षति भयो घरमा, के के थियो?
घरमा बाल बच्चा चली सबका त सामान सब जलि गेलै, घर गहना सब
अग्निपीडितहरूको उचित व्यवस्थापन नहुँदा यसरी खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्।
आगोबाट जुन पीडित जनताहरू छ, सबभन्दा यिनीहरूलाई चाहिँ भोका पेटमा चाहिँ पहिला खानाको चाहिँ व्यवस्था गर्नुपर्छ, तिरपालको आवश्यकता गर्नुपर्छ। यस्तो घाममा चाहिँ कसरी चाहिँ मान्छे बाँच्छ त्यसको व्यवस्था गर्नुपर्छ।
हिजोदेखि मैले सिडिओ साहबसँग पनि कुरा गरेँ, एसपी साहबको फोन लागेन, डिएसपी साहबसँग मैले कुरा गरेँ। मलाई बडा अचम्म लाग्यो कि हिजो नै आगो लागिसकेको छ, तर अहिलेसम्म यो तथ्याङ्क आएको छैन। कतिवटा घर हो, कसरी बाँड्ने, त्यो कमसेकम आइदिएको भए राम्रो हुन्थ्यो। अहिलेसम्म कमसेकम एउटा सानो गाउँपालिकाको नै अहिले स्थानीय सरकार हो, उहाँहरूले एउटा मेस सञ्चालन गर्दा हुन्थ्यो।
अहिलेसम्म आगोबाट के कति क्षति भएको भने पूर्ण विवरण स्थानीय प्रहरी र स्थानीय सरकारले उपलब्ध गराउन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, चिम्टी, सप्तरी।